हामीले चाहेको भनेको अब राजनेता केपी शर्मा ओली यो देशको राष्ट्रनायक आउनुपर्ने थियो, जो उहाँलाई ब्लेम लगाएको थियो, अनेक किसिमको लाञ्छना लगाएको थियो, होइन। अब केपी ओली त सिद्धिहाले, केही पनि छैनन्, उनको भविष्य छैन र उनको पछि लाग्नेहरू सबै झोले हुन् भन्ने खालको एउटा किसिमको अनर्गल प्रचार गरिएको थियो। त्यो देशभरि विवेकशील चाहिने कार्यकर्ताहरूले त्यसलाई चिरेका छन्। त्यही भएर केपी ओली अहिले देशको नै आवश्यकता हो। पराजित भएको साथीहरूलाई पनि हरेस नखानको निमित्त अनुरोध गर्न चाहन्छु र 11 महाधिवेशनपछि 12 महाधिवेशन पनि आउँछ, होइन, र त्यसैले उहाँले पनि सक्रियतापूर्वक कार्यकर्ताको बिचमा पार्टीमा सन्तुलन कायम गरेर पार्टीलाई साथ सपोर्ट अझै चाहिँ राम्रोसँग गरेर उहाँहरू पनि 12 महाधिवेशनमा अगाडि बढ्नुहुनेछ भन्ने मलाई लाग्छ। निर्वाचित केन्द्रीय कमिटीको भूमिका उपविजेता भएका साथीहरूलाई मिलाएर उहाँहरूलाई पनि सम्मान गर्दै र पार्टीलाई एक ढक्का भएर अगाडि बढाउनुको निमित्त म चाहिने अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।